बाध्यताले परदेश पुर्‍यायो। आफ्नो गाउँ, आफ्नै घर आँसुभित्र छोडेर आयो। बिहानको त्यो चिसो हावा अझै पनि याद आउँछ। घरको आँगन आमाको स्वर सपनामा बारम्बार आउँछ। ढोकामा उभिएकी आमा आँसु लुकाएर हाँस्नुभयो। "छिट्टै फर्किनु बाबु," यति भन्दै हात हल्लाउनुभयो। बाबाले काँधमा हात राखेर बलियो बन्न सिकाउनुभयो। तर उहाँका आँखाभित्रको पीडा मसँगै परदेशसम्म आयो। बसको झ्यालबाट गाउँ हेर्दा पहाड पनि रोए जस्तो लाग्यो। मेरो बालापन खेलेको बाटो मलाई रोक्न खोजे जस्तो लाग्यो। घर छोड्ने मान्छे मात्रै जान्दछ, बिछोड कति गहिरो हुन्छ। हाँसो ओठमै भए पनि मुटुभित्र आँधी चलिरहेको हुन्छ। परदेशिएको छोरो म घर सम्झेर रातभर रोएँ। हजारौँ मान्छेको भिडभित्र आफ्नैपन खोज्दै हराएँ। आमाको माया सम्झिँदा निद्राले पनि साथ छोड्यो। बाबाको पसिना सम्झिँदा मुटुभित्र साहस फेरि जोडियो। ठुला ठुला सहर देखेँ, तर आफ्नै गाउँ भेटिन। चम्किला सडक धेरै थिए, तर आमाको बाटो भेटिन। दिनभर पसिना बगाए, रातभर सपना सिउरे। घरमा खुसी पठाउन भन्दै आफ्नो रहर सबै बिर्सिए। दसैँ आयो, तिहार आयो, घर फर्किने टिकट भएन। भिडियो कलमा टिका थापे, तर आमालाई अँगाल्न पाइएन। सानो भाइले फोन गरेर "दाइ, कहिले आउँछौ?" भन्यो।
समय त बित्दै जान्छ, तर दूरी भने मर्दै जाउँछ। नोटले घर त चलाउँछ, तर मायाको कमी भरिँदैन। परदेशिएको छोरो म घर सम्झेर रातभर रोए। आमाको न्यानो काख खोज्दै आफ्नै आँसुमा हराए। नोट कमाए, सपना कमाए, तर खुसी भने हराए। घरका लागि बाँच्दै बाँच्दै आफ्नै उमेर बिताए। एक दिन मामाको फोन आयो, आवाज पहिले भन्दा कमजोर थियो। बाबु, हामी ठिक छौ, तर शब्दभित्र धेरै पीडा थियो। बाबाको शरीर थाकिसकेको, तर उहाँ केही बोल्नुहुन्न। तँ सफल भएर फर्किए पुग्छ भन्नुहुन्छ, आफ्ना दुःख खोल्नुहुन्न। रातभर छततिर हेरेर आकाशसँग कुरा गरे, जुनलाई साक्षी राख हराए। घर फर्किने सपना सहे।